निर्माण सामग्री कसरी राख्दा नोक्सान नभई सुरक्षित हुन्छ त? त्यहाँबाट अब चोरी पनि नहुने अथवा चाहिँ निर्माण सामग्री बिग्रिएर नोक्सान पनि नहुने, यसको लागि तपाईले के के गर्न सक्नुहुन्छ त? तपाईले घर बनाउँदा जग खन्नेदेखि फिनिसिङ गरेर ह्यान्डओभरसम्ममा सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईले आज हेर्दै हुनुहुन्छ पार्ट 7। तपाईले अब घर निर्माणको काम सुरु गरिसकेपछि अब त्यहाँ निर्माण सामग्रीलाई चाहिँ दुई तरिकाले बचाउनु पर्ने हुन्छ। एउटा भनेको चाहिँ त्यहाँ चोरी हुने अथवा हराउने, त्यस्तै अर्को भनेको चाहिँ बिग्रिने। चोरी अथवा त्यहाँबाट हराउनबाट बच्नको लागि तपाईले साइटमै सीसीटीभी क्यामेराको जडान गर्न सक्नुहुन्छ। निर्माण सामग्री चोरी हुनबाट बचाउनुको साथसाथै तपाई यदि अब साइटदेखि टाढा हुनुहुन्छ, कतै बाहिर हुनुहुन्छ, तपाईको काम चाहिँ के कसरी भइराखेको छ, त्यहाँ चाहिँ अब रेगुलरली कतिको कामदारहरू आइराखेको छन्, यो सम्पूर्ण निगरानी चाहिँ तपाईले अब टाढैबाट राख्नको लागि पनि तपाईले सीसीटीभीको एक्सेस लिन सक्नुहुन्छ। र अब सीसीटीभी क्यामेरा जडान गर्नको लागि तपाईले अब 20-30 हजारदेखि अथवा क्वालिटी अनुसार त्योभन्दा बढीमा पनि तपाईले जडान गर्न सक्नुहुन्छ। तर यदि अब तपाईले स्किल सेवासँग काम गर्दै हुनुहुन्छ भने यो सीसीटीभी जडान चाहिँ तपाईको साइटमा निशुल्क रूपमा हामीले गर्छौँ। यो चाहिँ हाम्रो एउटा प्रतिबद्धता पनि हो। र त्यसै गरी अब तपाईको साइटमा चाहिँ त्यहाँ अब जुन निर्माण सामग्रीहरू हुन्छ त्यो चाहिँ नोक्सान भई खेर जान नदिनको लागि तपाईले अस्थायी छाप्रो अथवा लेबर क्याम्प सेटअपको निर्माण गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले अब जुन सिमेन्ट डन्डी त्यस्तै अन्य सामग्रीहरू त्यहाँ ल्याइएको हुन्छ त्यसलाई स्टोर गर्न सक्नुहुन्छ। सिमेन्ट अब 3 महिनाभन्दा कम समयमै प्रयोग गर्ने गरी एकैपटक धेरै मात्रामा ल्याउन सकिन्छ। अब ओसबाट बचाउन, पानीबाट बचाउनको लागि तपाईले लेबर क्याम्प निर्माण गरेर त्यसमा चाहिँ अब भुइँभन्दा केही माथि सिमेन्टहरू राख्ने, त्यसलाई त्रिपालले छोपेर सुक्खा रूपमा राख्न सक्नुहुन्छ। र त्यसै गरी अब त्यहाँ रेगुलर काम गर्ने लेबरहरूको लागि पनि खान बस्न अथवा खाजा बनाउन, त्यसै गरी अब पछिसम्म क्युरिङ गर्ने कामदारहरूको लागि पनि यो लेबर क्याम्प सेटअप चाहिँ अति नै आवश्यक हुन्छ। तपाईले अब विभिन्न निर्माण सामग्रीहरू अब नजिकै बाटोमा राख्दा चाहिँ त्यहाँ अब बाटोमा डिस्टर्ब हुने अथवा चाहिँ नगरपालिकाले नै त्यो चाहिँ त्यहाँबाट हटाउन आदेश दिने। त्यसैले यदि तपाईँको अब जग्गा ठुलो छ, त्यहाँ खाली एरिया छ भने त्यही नै तपाईँले लेबर क्याम्प सेटअप निर्माण गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले छिमेकीको जग्गा यदि खाली छ भने त्यहाँ अनुमति लिएर त्यहाँ पनि बनाउन सक्नुहुन्छ। र त्यो लेबर क्याम्प सेटअप चाहिँ अस्थायी रूपमा निर्माण गरिने हुँदा केही 3-4 बन्डल जस्ताको साथै इँटा अथवा चाहिँ प्रिफ्याब तपाईँले चाहिँ पहिले नै निर्माण गरिएका केही सामग्री ल्याएर त्यहाँ निर्माण गर्न सक्नुहुन्छ। र अब त्यहाँ प्रयोग भएका इँटा चाहिँ तपाईँले पछि कम्पाउन्ड वाल बनाउँदा होस् अथवा पछि भुइँमा बिछ्याउनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। र स्किल सेवाबाट तपाईँले घर निर्माणको काम गर्दै हुनुहुन्छ भने यो जुन अस्थायी छाप्रो अथवा लेबर क्याम्प सेटअप हुन्छ यो पनि निशुल्क रूपमा नै तपाईँले पाउन सक्नुहुन्छ। र यो थियो हाम्रो घर निर्माण सम्बन्धी सिरिजको पार्ट 7। यसपछि तपाईँले इनार बोरिङ सम्बन्धी हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई अब इनार बोरिङ खन्दा के के कुरामा ध्यान दिने, के बुझ्न मन छ त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको उत्तर पनि ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा बोरिङ लेख्न सक्नुहुन्छ।